आजको एपिसोड सुरु भइसकेको छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्नुहोला अनि आफ्नो मनमा लागेको कमेन्टहरू गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिक रहेको बेल नोटिफिकेसन अन गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि हान्नुहोला हाम्रो च्यानललाई।
नाइ भतिज, नाइ भतिज, बाबु भतिज, बाबु, बाबु भतिज, हेर म तेरो आफ्नै काका हुँ, यसो नगर।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि हान्नुहोला हाम्रो च्यानललाई।
तैँले यसो गरिस् भने तँलाई कलङ्क लाग्छ।
कलङ्क लागे पनि लागोस्, तैँले मसँग आँखा जुधाइस्। मलाई आँखा जुधाउनेले मलाई मार्छ, त्यसैले मलाई आँखा जुधाउनेलाई मैले मार्छु।
के गरे तपाईँले यो? आफ्नै काकाको हत्या गर्न अलिकति पनि लाज लाग्दैन? तपाईँको दिमाग त सही ठाउँमा छ? के हेरेको त्यसरी? अलिकति लाज लाग्दैन?
अब तँ पनि मर्छस्।
वैद्यजी, भैरव खै? भैरवको उपचार भयो?
भयो, उपचार त भयो, तर नसोचेको भयो। ऊ त उपचार गरेर पनि गइसक्यो।
नसोचेको भयो रे। वैद्यजी, के भयो? के गरेर हो त्यसले?
जब भैरवको होस आयो तब उसको काकाले भैरव बाबु भनेर बोलाउनु भयो। तर भैरवमा कालकूट विषको प्रभावले गर्दा ऊ एकदमै क्रोधित र नजिकै रहेको खडा उचालेर आफ्नै काकामाथि जाइलाग्न थाल्यो र लखट्दै भाग्यो।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि हान्नुहोला हाम्रो च्यानललाई।
त्यसपछि त म के गरौँ के गरौँ भएँ, अनर्थ हुन्छ कि के हो नानी?
लौ लौ, यो के भयो? उसलाई बचाउने कुनै उपाय छैन अरू?
उपाय त मैले भनेको थिएँ नि, नागराज आएपछि उपचार गर्छु भनेर, तर तपाईँहरू समयमा आउनु नै भएन। मैले त काम गरेर पनि नगरे जस्तो भइरहेछ।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि हान्नुहोला हाम्रो च्यानललाई।
हामी यही आउने भनेर आइरहेको थियौँ, महाकाल आएर बिचमा अल्झाउनु भयो, त्यही भएर ढिला भयो।
अब के गर्नुहुन्छ त नागराज? कि भैरवलाई खोजेर उसमा भएको कालकूट विष निकाल्नतिर लाग्नुहुन्छ त?
होइन, यहाँबाट म बाहिर जान मिल्दैन। मसँग भएको शक्ति बाहिर मान्छेहरूसँग घुलमिल गराउन मिल्दैन।
यदि हजुर जानु भएन भने त त्यो मान्छेले ठुलो मानव क्षति गर्न सक्छ।
जहाँ जस्तो भए पनि नागपुरको नियम विपरीत म बाहिर हिँडुल गर्न मिल्दैन। यदि ऊ भित्र भएको बिख निकाल्नु छ भने मेरो अगाडि ल्याउनुहोस्, अनि म बिख निकालिदिउँला। अहिलेलाई म लागेँ।
नागराज, नागराज कहाँ जानुभएको? हेत्तेरी, नागराजले पनि मलाई एक्लै छोडेर जानुभयो। अब मैले के गर्ने होला?
भैरवी, अहिले भैरवलाई भेट्न त एकदम खतरायुक्त छ, त्यसमाथि झन् उसलाई लिएर नागपुर जान त एकदमै जोखिम छ।
वैद्यजी, जस्तो खतरा भए पनि अब मैले भैरवलाई पाप गर्नुबाट रोक्नुपर्छ।
नानी, आफू पनि त बाँच्नु पर्यो नि। भैरवसँग झुक्केर पनि आँखा नजुधाउ है। भैरवी, अहिले भैरव कहाँ जानु भनेको खतरायुक्त छ, झन् नागराजले भनेको ठाउँ त त्यहाँ त झनै जोखिमपूर्ण छ। तिमी यहीँ नै ठिक छौ।
हस्, अब मैले के गरेर भैरवलाई ठिक पार्ने होला त? ए नागदेउता, भैरवको रक्षा गर्नुहोस्।
दाइ, हजुरको त्यो भैरव भन्नेलाई कालकुट बिचले अझै धेरै हिंसा गरेको सुनिन्छ भन्नुभएको थियो त, खोइ त काहीँ केही हिंसा गरेको सुनिएन त।
सुनिन्छ बहिनी, सुनिन्छ, बिस्तारै सुनिन्छ, आत्तिनु पर्दैन।
त्यही त महाराज, मलाई पनि यो भैरवले कतिको हिंसा गर्दो रहेछ हेर्न हतार भइरहेको छ।
सुनिन्छ सुनिन्छ, हतार नगरौ न, सुनिहाल्छ नि।